श्रोता मित्र, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किरात धर्म गुरु गुरु आमाजीहरूले किरात धर्म प्रचार प्रसारको क्रममा 2057 साल मंसिर 19 गते माङसेबुङ स्थित किराँत हाङसाम मुजोलुङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने आशीर्वचनको अन्तिम अंश संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। मेरो चेला भुलाहरू, सहयात्रीहरू Brunei, Hong Kong, Singapore, Malaysia, England, America, Korea इत्यादि संसारका मुलुकहरूमा पुगेर कसैले पैसा कमाइरहेका छन्, कसैले दुःख भोगिरहेका छन्। यिनीहरूमाथि पनि आशीर्वाद लागोस्। इक्सा खाम्बेक नेने तरक ताङसाङ पप्प माङले तपाईहरूलाई हेरोस्, आशीर्वाद दिन चाहन्छु। केन्द्रीय कलाकारहरू, तपाईहरू यो चोलुङमा नाच्नुभयो। तपाईहरूमा माङको स्तुति गर्ने खालको गीतहरू रचना गर्ने, शिर नढल्ने किसिमको माङ्गेना चोलुङमा गाउने, नाच्ने, उफ्रिने सिद्धि शक्ति मिलोस्, मेरो आशीर्वाद छ। माङ्गेना सेवाकाहरूले ज्यादा दुःख पाएका छन्। हाम्रो माङ्गेना समितिको मोडल चेन्ज गर्दै लानु, यसलाई बलियो र दह्रो बनाउँदै लानु। हाम्रो कोषमा पैसा जम्मा गर्नुपर्छ, पैसा चाहिन्छ, पैसा बिना पनि हुँदैन। तर पैसाको कुरा गर्दा उनीहरूले गुरुलाई लाँदै पोसाउँछन्। यहाँ भएको बालागुरुले त दुनियाँको पैसा सोर्दै खाँदै मोटीको भुँडी पनि ठूलो बनायो भन्दो रहेछन् अहिले। त्यस्तो भ्रमपूर्ण कुरा सुन्नु हुँदैन। जनताको सेवा पनि गरौँ, धर्म पनि मिल्छ, इज्जत पनि रहन्छ। अपाङ्गलाई सहयोग गर्ने चलन पनि सुरु गरेका छौँ। मेरो माङ्गेनाको कार्यक्रममा धेरै धन्यवाद पत्र, अभिनन्दन पत्रहरू राम्रो काम गर्नेहरूले पाउँदै जानुहुन्छ। हरेक कुराहरूमा सहयोग गर्ने इच्छा राखेको छु। कसैसँग बाज्न जुझ्न चाहन्न, सबैसँग मैत्री सम्बन्ध कायम गर्न चाहन्छु। सबै धर्मावलम्बीहरूसँग धार्मिक सहिष्णुताको आधारमा अगाडि बढेर जान चाहन्छु। सबै मान्छेहरूसँग वार्ता गर्न, भेट गर्न चाहन्छु। तपाईहरू सम्पूर्ण भइदिनु पनि अनुरोध गर्न चाहन्छु। मुहिगुम अंशिमाङको जन्मस्थान चुक्चिनाम्बाको गैरी गाउँ माङहिम अलपत्र परेको छ। यस बारेमा किरात धर्म तथा साहित्य उत्थान संघ र किराँत चोलुङ अंशी माङ्गेना सेवाको संयुक्त सल्लाह गरेर अलि बजेट छुट्याउनु पर्छ जस्तो लागेको छ। यस बारेमा किरात धर्म तथा साहित्य उत्थान संघ र किराँत चोलुङ अंशी माङ्गेनाले संयुक्त सल्लाह गरेर बजेट छुट्याउनु पर्छ कि जस्तो लागेको छ। त्यहाँ मर्मत गर्नुपर्ने भएको छ, त्यो पनि बनाइराख्ने सोच गरेका छौँ। यो कुरामा पनि ध्यान दिनु पर्यो। कोष जम्मा भयो भने त्यही कोषबाट बनिन्छ र इज्जत रहन्छ। पछि लुम्बिनी जस्तो हुन्छ मुहिगुम अंशिमाङको जन्मस्थल। कर्मकाण्डको बारेमा सकेसम्म सुधार गर्ने इच्छा राखेको छु। यसमा चङनाहेन गर्नेहरूले मुन्धुम छापेर हतार हतार बाँडिरहेका छन्। त्यो अधुरो मुन्धुमलाई याद नगर्नु, नोक्सान पर्नुहुन्छ। यहाँबाट जुन निस्किन्छ त्यो पुरा मुन्धुम शास्त्र हुन्छ। परिमार्जन गरेर अर्थ लगाएको हुन्छ, त्यो सिक्नु। सेवा खाउन यहाँबाट आएको सिक्नु, त्यहाँबाट सत्य वचन पाउनुहुन्छ। अरूबाट पित्तल जस्तो मात्र हो, सुन जस्तो टल्किन्छ, तर पित्तल त सुनको गन्तीमा आउँदैन। यहाँ खानेपानीको दुःख छ। हुन त पहिलाभन्दा धेरै सुधार हुँदै आयो। सम्पूर्ण समितिहरूमाथि हार्दिक आशीर्वाद दिन चाहन्छु। यो अधिराज्य हिमालले घेरेको वरिपरि माङहाङको वासस्थान छ। देवी देवता सबै पाइन्छ त्यहाँ। यसको काखमा हामी बसेका छौँ। कर्म धर्म भन्ने कुरा, दर्शन भन्ने कुरा, विश्वास यहीँबाट जन्मेर फैलिएर गएको छ। यो कुरा यस पटकदेखि बोल्दैछु। हाम्रो धर्म पनि विश्वमै फैलिएर जान्छ, सम्झिराख्नुहोस्। माङ हतार गर्दैछ, समय उम्किनु आँट्यो, त्यसैले हामी पनि हतार गर्नु परेको छ। समयलाई नचुकाउनुहोला, नबिर्सिनुहोला। समय गएपछि फेरि फर्केर आउन सक्दैन, यो कुरा ख्याल गर्नुहोस्। पुजारीहरूले शब्दी ज्ञान पाउनु भएको छ। शब्दी ज्ञान पाएपछि पक्ष लिनु हुँदैन, निष्पक्ष भएर जनताको सेवा गर्नुपर्छ। जनतालाई ठाउँ ठाउँ गएर ज्ञान, शिक्षा, दीक्षा दिनुपर्छ।
सेवा साबाहरूको अत्यन्त आवश्यक परेको हुनाले सेवा साबाहरू धेरै उत्पादन गरिरहेका छौं। महिला वर्गलाई उभौलीको समयमा मात्र दिने भनेको छु। पक्षपात नगर्नु। पक्षपात गरियो भने हाम्रो धर्म नाश हुन्छ। शब्दी कर्म गर्नेले अपराध चिताउनु भएन, आफ्नो साथीलाई पनि पाप चिताउनु भएन, आँखी डाही गर्नु हुँदैन, फेरि नर्ककुण्डमा गइन्छ, सर्वनाश हुन्छ हाम्रो धर्म। गुरु चेला कहिल्यै बाज्नु हुँदैन। गुरुले चेला नराम्रो होस् भन्दैन, चेलाले गुरुलाई पनि पाप चिताउनु हुँदैन। तर यहाँ गुरु भन्दै भन्दै आउँछन् र गुरुको घुँडामा बन्चरो पो हानिराखेर जान्छन्। त्यस्तो गर्नु हुँदैन। त्यो पापको धेरै अर्थ लाग्छ। अर्कालाई जालले घुमाएर डुबाई पठाउनु त्यो पनि पापै हो। त्यो त सुँगुर मारेर पूजा गर्नुभन्दा ठूलो पाप हो। मान्छेलाई सत्कर्म सद्व्यवहार सिकाउनु पर्छ, असत गर्नु हुँदैन। तपाईहरू भक्त बनिसकेपछि हामीलाई पाप चिताउनु हुँदैन। हामीलाई पाप चिताउनु भयो भने तपाईहरू नर्ककुण्डको बास लिनुहुन्छ। बिजुवा फेदाङमाहरू बाण हानाहान गर्छन्, त्यही कारणले उनीहरूको शक्ति लोप भएर गएको हो। त्यो गर्नु हुँदैन। माङले देवगुरुले जति दिन्छ त्यो सुरक्षाको लागि राख्नु, त्यो गर्नु हुँदैन। माङले देवताले जति दिन्छ त्यो सुरक्षाको लागि राख्नु। त्यसो त मसँग पनि छ जति, तर हामीले चलाउनु हुँदैन। हामी सद्व्यवहार हिँड्नुपर्छ, त्यो नै उत्तम हुन्छ। पुजारीले शब्दी कर्म पाइसकेपछि होसियार रहनुपर्छ, सहनशील हुनु पर्यो, बोलीचालीमा धैर्यता रहनु पर्यो, मूर्खसँग भाग्नुपर्छ, मूर्खलाई चलाउनु हुँदैन। बेला आएको बेला माकुराको जालमा पार्नुपर्छ। पहिला रिस देखाउनु हुँदैन, भाग्नुपर्छ, राम्रो कुरा राख्नुपर्छ। पुजारीहरूले धर्म प्रचार गर्ने अधिकार पाउनु भएको छ। शब्दी गुरुले गुरु कर्म गर्ने अधिकार पाउनुहुन्छ। म जस्तै प्रवचन दिन सक्ने क्षमता आउनु सक्नुपर्छ। गाउँ गाउँ उपकार गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, मरेको ठाउँमा पुग्नु पर्यो, विवाहमा पनि पुग्नु पर्यो। चुलादेखि उपकार सुधार गर्ने जिम्मेवारी माङ सेवा साबाहरूको हो। तर सेवा साबाहरूमा नाहेछिङमा चाहिँ मेनुनेलो आदाङबासे नाहेछिङमा लेग हिलुम्बाथे यो केलासी केबेकी याम्मो। सही बाटोमा जानुपर्छ। आँखी डाही गरेको अलिअलि सुन्दैछु। हेङ्ग माक्चिरी माग्निवा लाम्बोते केबोती केबेकी रकेपछि मेम्बी ना फजिरी फनिवा लाम्मो पेगमा पर्ने हेर्ना केलासी केबेकी लेग म त भाग्छु, म त्यहाँ बस्दिन। उपकार गर्दै लानुहोस्, सम्झाउँदै लानुहोस्। पुजारीहरूको सम्मेलनमा सबैजना भेला हुनु। शब्दी अधिकार पाउनेहरू प्रत्येक ठाउँमा गएर उभौली पूजामा 30-35 हजार मान्छे भेला गर्नु पर्यो। अनि जालमा बुन्छु। शब्दी अधिकार पाउनेहरू प्रत्येक ठाउँमा गएर उभौली पूजामा 30-35 हजार मान्छे भेला गर्नु पर्यो। अनि जालमा बुन्छु। तपाईहरूको साथी म बनाउँछु, तर ल्याउने काम गर्नु पर्यो। हिँडेर भन्नु म सक्दिन। हिँडेर जाँदा पनि मलाई गुरुमान भनेर गएको जस्तो हुन्छ। म पनि ठूलो भएको जस्तो देख्छ कि डर पो लाग्छ। तपाईहरूले मान्छे जस्तो काम गर्नुहोस्। अर्ती दिने काम, उपदेश दिने काम म गर्छु। त्यो मेरो जिम्मेवारी हो, त्यति त मेरो दायित्व हो। अब त बसेर हुँदैन, मेरो भाग्य छ भनेर डोकोमा दुध दुयो भने पोखी जान्छ। बल गर्नुपर्छ, तब मात्र फल मिल्छ। गुरु चेलाको माया हुन्छ, शब्दी गुरु र गुरुको पनि माया हुन्छ। माया भनेको सम्बन्ध हो। माया छैन भने संसार अडिँदैन। सत्यको माया जोडेका छौं, त्यो सत्य मार्गको माया हामीले छोड्नु हुँदैन। रोटीमा बाँच्छौं र लथालिङ्ग गर्छौं है, नबाज्नु। यहाँ म हुँदाहुँदै बाज्नु खोज्दैछन्, मेरो पछाडि साह्रै पो बाज्छन् कि जस्तो लाग्छ। आचार संहिता बनिन्छ, त्यो भित्र बसेर काम गर्नुपर्छ। कर्मकाण्डको बारेमा निर्देशिका बनाउने विचार गरेको छु। तपाईहरूको लागि विद्यालय सुरु भएको छ। तपाईहरू आफ्नो खर्चले आएर पढ्नु, बस्नु, अध्ययन गर्नु, सेवा गर्नु, सिक्नु र पुजारी तालिम कति गर्ने हो गर्नु। सङ्घ संस्था गरिब छ, अरब खरब भए त त्यही बजेटले पढाइन्थ्यो। ज्ञानको कुरा सोध्नुहुन्छ भने 7 दिन 7 रातसम्म पनि दिन्छु तपाईहरूलाई, तर तपाईहरूले पनि समय निकाल्नु सक्नु पर्यो। तपाईहरूको मन घरमा पुगेको छ, समय निकालेर धर्मको कुरा सुन्ने बानी राख्नुपर्छ है। दायाँ बायाँ कुद्नु भयो भने मुजोलुङ खेजोलुङ पुग्नु सक्नुहुन्न। तपाईहरूलाई नै सिद्धि शक्ति प्राप्त हुन्छ। आफै छुट्याउनुहोस्, तपाईहरूको जिम्मेवारी हो। यहाँ धेरै मन चेलाहरू आएका छन्, त्यसैले यसो भनेको हुँ। यसले कतिको देख्छ जान्दछ भनेर चाल्न आएका छन्। महागुरु हुँ भन्ने आयो गयो यस्तो भइरहन्छ। त्यसैले महागुरु हुँ के के हुँ भन्नेसँग भेट गराउँदा फेरि चोङ इला पङ इला गर्छन् नि, दुरुस्तै मुइगुम अंशिमाङ जस्तै स्वर सानो बनाएर हिँड्नु थाल्छन् नि फेरि। जसले स्वच्छ आत्मा ज्ञान प्राप्त गरेको छ त्यहाँ जात छुट्याउँदिन, जुनसुकै जातसँग पनि मिल्छु, तर आत्मा पवित्र छैन भने आफ्नै जातसँग पनि मिल्दिन। आत्मा पवित्र हुनु पर्यो। त्यसैले सेतो झण्डा मात्र रोपेर कालो झोला बोकेर हिँडिराख बिरह लाग्दो गरी, त्यो चाहिँ पापको खाजाको लागि ठिक हुन्छ। पाप र धर्मको कार्यालय त दुवै खुल्ला हुन्छ। त्यसैले उँधो जाने मती होइन, उकालो जाने मती लिनुहोस्। आत्मामा अहंकार कहिले नउठोस्, किनकि हामीमा चङनाहेन साह्रै उठ्छ। किराँत वर्गमा आँखी गर्ने चङनाहेन गर्ने चलन छ। त्यो नर्ककुण्डमा जाने बाटो हो, त्यो छोड्नु पर्छ हामीले। मान्छेले घोडा चढ्दा कुकुर चढेर कुदाउँदा घोडाको गन्तीमा त पुगिँदैन। हात्तीको भारी हात्तीले नै बोक्छ। हिनी जम्मारे सेवा याप्मी केमेत्ती, मलाई सेवा गर त भनेको छुइन। तपाईहरूले श्रद्धा गरेपछि त लिनुपर्छ। त्यतिखेर हेर्नेहरूले त कस्तो देख्दो रहेछ भने यसलाई त मिठो पनि लगेर पुर्दो रहेछन्, पैसा पनि लगेर उसलाई मात्र पुर्दो रहेछन्। अब यस्तो हुँदा पो भेटाइँदो रहेछ भनेर गुरु बनेर आउँछन्। तिमीहरूलाई थुतेर खान्छन् है, त्यस्ताहरूसँग चनाखो हुनु है। अरू ठाउँ तिनीहरूले पाउँदैनन्, हामीलाई मात्र कोट्याउँछन्। हाम्रो जमात जहाँ छ त्यही मात्र पस्छन्। अब पश्चिमबाट गुरु आयो, पश्चिमका किराँतहरूका राईहरूले पत्याएनन्, नाम नै छैन। हामी जहाँ छौँ त्यहाँ आएर हिँडेको छ, यहाँ चाहिँ खाना पाइन्छ भनेर तपाईहरू भेला हुनुहुन्छ, फुलै फुलले पुर्नुहुन्छ, मलाई भेटी पनि ल्याएर दिनुहुन्छ, कोसेली पनि ल्याएर ल है भनेर दिनुहुन्छ। यो थाप्दाखेरि चङ नाहेन हुन्छ, यसो गर्दा पो खाना पाइन्छ भनेर ढाँचा सिक्न थाल्छन् अनि गुरु जस्तो बनेर आएर ढाँट्न थाल्छन्। होसियार हुनु, यहाँ ढाँटे दुनियाँलाई पैसा खाइदिन्छन्। यहाँ ज्योतिनन्द भन्ने थियो, त्यसले हाम्रो राई किराँत दाजुभाइहरूको लाखौं रुपैयाँ समाप्त गरिदियो। महागुरु हुँ भन्यो, पैसा ढाँट्यो, यस्तो छ, होसियार हुनु। गुरु हुने थुप्रै छन्, भङ्गेरा र हाँसको चाल जस्तो। हाँसलाई मिठो मिठो खाना दियो रे मान्छेले। भङ्गेराले यसो रहेछ, यसको पारा सिक्दाखेरि मिठो खाना पाइँदो रहेछ, बिचराले सिक्न थालेछ। उसको संस्कार बिर्सिहाल्यो रे र भङ्गेरा न घरको न जंगलको बनेछ। हिँड्दा पनि उसको तरिका बिर्स्यो रे। त्यही जस्तो मेरो पारा सिक्ने धेरै छन्, तर हिँड्न चाहिँ जान्दैनन् है। यस्तै रमाइलो कुरा गर्दा गर्दै आजको धार्मिक उपदेशको ज्ञानलाई बिसाउँदैछु। सेवारो किराँत हाङसाम साम्यो तियाहा।
किराँसा।